पछिल्ला दिनहरूमा नेपालमा बालबालिका हराउने क्रम बढ्दै गएको छ। बिहान स्कुल गएका सन्तान बेलुकासम्म घर आउँछन् कि आउँदैनन् भनेर पिर हरेक आमाबाबुलाई हुन थालेको छ। यो बीचमा एक बालिका आँगनमा सुतिरहेको अवस्थामा नै हराएकी छिन्। चितवन जिल्ला भक्तपुर 5 कैलाशनगरमा बस्ने 6 वर्षीय बालिका स्मृति कार्की हिजोदेखि हराएको हुँदा परिवारले खोजिदिनको लागि अपिल गरेको छ। यही भदौ 19 गते बेलुका आँगनमा सुतिरहेको अवस्थामा हराएको परिवारले जनाएको छ। बालिकाको रङ गोरो, वस्त्र हाफ गन्जी र हरियो कट्टु लगाएको बताइएको छ। देख्नुभएका महानुभावले नजिकैको प्रहरी कार्यालय वा तल दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
आफ्ना केही आफन्तसहित 16 जनाले बलात्कार गरेकी एक 8 वर्षकी बालिकाको बिहिबार संशयास्पद स्थितिमा मृत्यु भएको छ। घटना भारतको चेन्नईको विलुपुरमको। पुलिसका अनुसार बालिका केही दिनदेखि पेट दुखाइ र ज्वरोसँग जुधिरहेकी थिइन्। पुलिसले बालिकाको मृत्युको घटनामा आइपिसी धारा 174 संशयास्पद अवस्थामा मृत्यु अन्तर्गत मुद्दा दर्ता गरिएको छ। 3 कक्षामा पढ्ने ती बालिका आमा, दिदी, सौतेनी पिता र सौतेनी दाजुसँग बस्थिन्। बुधबार राति उनी शौचालय गएपछि फर्किएनन्। पछि आमाले छिमेकीको सहयोगमा ढोका फुटाएर हेर्दा उनी भित्र बेहोस अवस्थामा लडेकी थिइन्। अस्पताल लिएर गएकोमा त्यहाँ डाक्टरले बालिकालाई मृत घोषित गरिदिए। 2017मा बालिकाकी आमा आफ्ना पतिसँग छुटिएकी थिइन् र चेन्नई गएकी थिइन्। यस क्रममा उनले आफ्ना दुई छोरीलाई आफन्त कहाँ छोडेर गएकी थिइन्। चेन्नई गएको एक वर्षपछि आमा फर्किइन्। फर्किएपछि उनले आफ्ना दुई छोरीसँग यौन शोषण र बलात्कार भएको थाहा पाइन्। त्यसपछि उनी छोरीहरूलाई लिएर पोन्डिचेरी गइन्। त्यहाँ गएर उनले छोरीहरूलाई अर्कै स्कुलमा भर्ना गरिन्। स्कुलमा बालिका अचानक बेहोस भएपछि उनलाई अस्पताल लिएर गएको थियो। अस्पतालमै उनलाई बलात्कार गरिएको थाहा भएको थियो। यी दिन ट्विटरमा एक बाबाको भिडियो निकै भाइरल भइरहेको छ। भिडियोमा देखिए अनुसार हिउँमा बाबाले चिसोबाट बच्नका लागि कपडा समेत लगाएको देखिँदैन। भिडियोमा बाबाको साथ एउटा कुकुर पनि देखिएको छ। यस भिडियो हिमालयको 45 डिग्री तापक्रममा एक सैनिकद्वारा खिचिएको थियो। यस भिडियोमा देखिए अनुसार यी बाबा बिहानको पूजा गर्न आफ्नो कुकुरलाई लिएर जाँदै थिए। यसको वरिपरिको हिमपातलाई हेरेर अनुमान लगाउन भने सकिन्छ कि यस ठाउँको तापमान निकै कम छ। यस भिडियोलाई ट्विटरमा धेरै व्यक्तिद्वारा साझा गरिएको छ, तर यस भिडियो कुन ठाउँ हो भन्ने चाहिँ पुष्टि भएको छैन। यो दोस्रो भिडियोमा बाबा बरफको मुनिबाट पानी निकाल्दै र नुहाउँदै गरेको देखिएको छ। मानिसले यस भिडियोलाई पनि निकै मन पराएका छन्।
Snow Music Studio.
Agency बलिउडकी कलाकार किशोरी बलालको मङ्गलबार राति निधन भएको छ। उनको उपचारका क्रममा भारतको बेङ्गलोरको एक अस्पतालमा उपचारका क्रममा निधन भएको बताइएको छ। उनले सन् 2004मा प्रदर्शन भएको बलिउड नायक शाहरुख खानको चलचित्र स्वदेशमा कावेरी आमाको भूमिका निर्वाह गरेकी थिइन्, जसमा उनको भूमिका अत्यन्तै मन पराएको थियो। त्यसपछि उनी भारतमा कावेरी आमाले उपनामले परिचित भएकी थिइन्। उनले धेरै फिल्म सफल अभिनय गरेकी छन्। बबालको मृत्युपछि बलिउड शोकमा रहेको छ। अजय देवगनको जीवनशैली 60 करोडको बङ्गलामा बसेर 100 करोडको निजी जेट चढ्छन्। अजय देवगन बलिउडका 5 सुपरस्टार मध्ये एक हुन्। अजयको नाम आमिर, सलमान, शाहरुख खान, तीन खान र अक्षय कुमारसँगै बलिउडमा आउँछ। पछिल्लो 30 वर्षमा अजय देवगनले बलिउड चलचित्र उद्योगलाई अरबौं रुपियाँको कारोबार गरिदिएका छन्। बलिउडमा उनी एक अभिनेता मात्र नभएर सफल निर्माता पनि हुन्। हाल उनले आफ्नी पत्नी काजोलसँग तानाजी फिल्म निर्माण गरेका छन्, जुन निकै चर्चामा रहेको छ। चलचित्रको रिलिजको 4 दिनमा 100 करोड। हाल उनले आफ्नी पत्नी काजोलसँग तानाजी फिल्म निर्माण गरेका छन्, जुन निकै चर्चामा रहेको छ। चलचित्रको रिलिजको 4 दिनमा 100 करोड नजिक पुगेको छ। अजय देवगनको लागि यो 100औं फिल्म हो। यो फिल्ममा अजय र सैफ अली खानका साथै काजोल र जगपति बाबु मुख्य भूमिकामा देखिएका छन्। यो फिल्म ओम राउतले निर्देशन गरेका छन्। अजय देवगन महँगो कारहरूको सोखिन छन्। अजय देवगनसँग म्यासेरोटी क्वाट्रोपोर्ट छ।
हाल यस कारको मूल्य 1.75 करोड भारतीय रुपियाँ रहेको छ। यस बाहेक उनीहरूसँग रेन्ज रोभर छ, जसको मूल्य 2 करोड रुपियाँ भन्दा बढी छ। अजयको मुम्बई मात्र होइन, विश्वको सबैभन्दा महँगो आवासिक सहर लन्डनमा पनि घर छ, जसको मूल्य 60 करोड छ। उनीसँग मुम्बईमा दुई घरहरू छन्। उनको जुहुमा एउटा अपार्टमेन्ट छ भने अर्को घर मालगाडी रोडमा छ। दुवै घरको लागत करिब 45 करोड छ। अजय देवगनको आफ्नै निजी जेट छ, जसको मूल्य करिब 1 करोड छ। यस निजी जेटको नाम होकर 800 हो, जसमा उनी आफ्नै परिवारसँग छुट्टी मनाउन जाने गर्छन्। अजय देवगन फिल्म्स नामको उनको आफ्नै प्रोडक्सन हाउस छ। अजय देवगन फिल्म प्रोडक्सन हाउसको मूल्य 100 करोड भन्दा बढी छ। उनले हेलिकप्टर इला फिल्मलाई आफ्नो निर्माणको ब्यानरमा बनाएका थिए। आउँदो दिनमा उनले धेरै फिल्महरू बनाएका छन्। हस् त, आजको भिडियो यति नै। मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु।